ओके, फाइनली साथीहरु, सशस्त्र प्रहरीको चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलिसकेको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र कार्यालय सहयोगीहरूमा चाहिँ विभिन्न पदहरूमा विज्ञापन खुलिसकेको छ। त्यो पनि ठूलो संख्यामा धेरै लामो समयपछि चाहिँ खुलेको छ। के के तपाईँको चाहिँ शैक्षिक योग्यता चाहिन्छ, कति तपाईँको चाहिँ उमेर चाहिन्छ, लगायत तपाईँको चाहिँ अब दरखास्त दिने अन्तिम मिति कहिलेसम्म, कहिलेबाट कहिलेसम्म दरखास्त भर्ने सम्पूर्ण डिटेल रूपमा जानकारी दिनेछु। भिडियो अलि लामो पनि हुनेवाला छ र एकदमै इम्पोर्टेन्ट पनि भिडियो रहेको छ। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। Let's go साथीहरू, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल सरकार गृह मन्त्रालय, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, हलचोक शम्भु काठमाडौँ भनेको छ। नयाँ भर्ना सम्बन्धी सूचना रहेको छ र तपाईँको चाहिँ प्रथम पटक प्रकाशित मिति 2081 साल 9 महिना 19 गते रहेको छ। सूचना नम्बर यो भइहाल्यो। त्यसपछि यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह, साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि ध्याय बमोजिमका योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई आफूलाई पाइक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ भनेको छ। त्यसपछि अब तपाईँको चाहिँ दरखास्त लिने मिति अब तपाईँको चाहिँ कहिलेदेखि रहेछ, कमा रहेको छ। मिति 2081 साल 9 महिना 24 गते, तपाईँको चाहिँ 9 महिना पुसको 24 गतेदेखि 2081 साल 10 महिना 24 गते कार्यालय समयसम्म रहेको, माघको 24 गतेसम्म रहेको छ र खमा दिएको छ, देख्न सक्नुहुन्छ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले चाहिँ मिति 2081 साल 10 महिना 28 गते चाहिँ कार्यालय समयमा चाहिँ भित्र आफूले दरखास्त आह्वान दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सकल दरखास्त फारम बुझाउनु पर्नेछ भनेको छ। सकल लग्नु पर्यो त्यो 28 गतेको दिन 10 महिना। र सम्पर्क मिति र समय र स्थान भनेको छ। सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ मिति 2081 11 महिना 6 गते 11 बजे तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ रहेको छ भने त्यसपछि खमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि मिति 2081 11 महिना 6 गते फागुनको 6 गते चाहिँ 11:00 बजे चाहिँ तपाईँको चाहिँ दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरूमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भने त्यसपछि गमा रहेको छ सशस्त्र प्रहरी जवानको चाहिँ मिति 2081 11 महिना 6 गते चाहिँ 11:00 बजे चाहिँ परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा तपाईँले सम्पर्क गर्न सकिनेछ। र तपाईँको चाहिँ अब सशस्त्र प्रहरी परिचरका विभिन्न ट्रेडका चाहिँ मिति 2081 साल 11 महिना 6 गते चाहिँ 11:00 बजे चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँबाट चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भनेको छ। र अब यहाँ चाहिँ इम्पोर्टेन्ट रहेको छ आवश्यक पद सङ्ख्या, अब कति सङ्ख्यामा खुलेको छ त कुन कुन पदमा, साधारण समूह साधारण उपसमूहतर्फ रहेको छ। पदको रहेको छ सुरुमा सशस्त्र प्रहरी निरीक्षक रहेको छ। इन्सपेक्टरको लागि चाहिँ विज्ञापन नम्बर यो भइहाल्यो। खुल्लामा 36 जना छ, अमर अशक्तमा 1 जना, महिलामा 7 जना, आदिवासी जनजाति 10 जना, मधेसी 9 जना, दलित 4 जना, पछि 1 जना गरेर टोटल चाहिँ 68 जनाको चाहिँ केमा खुलेको छ त सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरमा खुलेको छ भने त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ यानि कि असैको लागि चाहिँ सशस्त्र प्रहरीको चाहिँ 83 जनामा चाहिँ खुलेको छ भने त्यसपछि सशस्त्र प्रहरी जवानतर्फ तपाईँको चाहिँ देख्न सक्नुहुन्छ टोटलको कुरा गर्दाखेरि 941 जना चाहिँ विज्ञापन खुलेको छ, देख्न सक्नुहुन्छ 941 जनामा यहाँनिर चाहिँ विज्ञापन खुलेको छ भने त्यसै गरी सशस्त्र प्रहरी परिचर भान्सेतर्फ तपाईँको 20 जना रहेको छ, कुचिकारतर्फ तपाईँको चाहिँ 19 जना रहेको छ, सूचीकारतर्फ 10 जना, केसकर्तकमा तपाईँको चाहिँ 24 जना, चर्मकर्मीमा 14 जनाको विज्ञापन खुलेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको यहाँनिर चाहिँ रहेको छ दरखास्त दर्ता गर्ने स्थानहरू भनेको छ, यहाँ चाहिँ रहेको छ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ रहेको छ। त्यसपछि अर्को रहेको छ पकली सुनसरीमा रहेको छ एक बराह बाहिनीमा, त्यसपछि 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास मोतरी रहेको छ, 4मा मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा काँसीमा रहेको छ भने 5मा तपाईँको विद्यावासिनी बाहिनी मुख्यालय अब चौवटा कपिलवस्तुमा रहेको छ, त्यसपछि अर्को चाहिँ सुर्खेतमा रहेको छ नम्बर 6 चाहिँ बाहिनी मुख्यालयमा, त्यसपछि 7मा वैद्यनाथ बाहिनी मुख्यालय अतरिया कैलालीमा रहेको छ। यो चाहिँ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि भने त्यसपछि अर्को देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवान पदका लागि चाहिँ यहाँनिर चाहिँ अब दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू रहेको छ र सम्पर्क नम्बर रहेको छ, सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालय दिएको छ। यहाँ चाहिँ अब एक एक गरी भन्दैन, म यहाँ चाहिँ जिल्ला भन्छु, कुन कुन अब जिल्ला अनुसार चाहिँ कुन कुन जिल्लामा छ भन्ने बुझिहाल्नुहुनेछ।
त्यस्तै तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू रहेका छन्। अब तपाईँको चाहिँ मकवानपुर रहेको छ, अर्को 3 गढीमाई बाहिनी रहेको छ भने 14 चाहिँ गणेकुवा रहेको छ मकवानपुरको, 15 गणेकुवा काभ्रे रहेको छ, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङको चाहिँ तपाईँको चाहिँ सम्पर्क परीक्षा सञ्चालन हुने चाहिँ कार्यालय चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँबाट रहेको छ भने त्यसपछि अर्को चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यदि सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीबाटको चाहिँ तपाईँको छ इलाम, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गाका लागि चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी रहेको छ भने त्यसपछि अर्को भनेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीको चाहिँ अब सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट, बारा, पर्साको चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी रहेको छ भने सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की अन्तर्गतका चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ जिल्ला रहेका छन् हेर्नुहोला। र तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की रहेको छ। त्यसपछि अर्को भनेको यहाँनिर सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विद्धवासिनी बाहिनी मुख्यालय रूपन्देही अन्तर्गतका यहाँ चाहिँ जिल्ला हेर्नुहोला। र तपाईँ चाहिँ गुल्म अब गणेकुवा के के भनेको छ यहाँ चाहिँ हेर्नुहोला। र तपाईँहरूको चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विद्धवासिनी बाहिनी मुख्यालय रूपन्देहीबाट रहेको छ भने त्यसपछि अर्को भनेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत अन्तर्गतका यहाँ चाहिँ जिल्लाहरू दिएको छ। र त्यसमा अब यो कर्णाली प्रदेश अन्तर्गतका दिएको छ, आफ्नो प्रदेश अनुसारका पनि हेर्न सक्नुहुन्छ। यहाँनिर सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतमा चाहिँ तपाईँ चाहिँ कन्ट्याक्ट रहेको छ भने पछि अर्को भनेको यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यवान मुख्यालय कोइलाली अन्तर्गतका यहाँ चाहिँ जिल्लाहरू दिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कोइलालीबाट तपाईँ चाहिँ सम्पर्क रहेको छ यो चाहिँ। र यो जिल्लामा चाहिँ तपाईँ चाहिँ यो ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ भनेर चाहिँ दिएको छ। त्यसपछि अब यहाँ चाहिँ रहेको छ सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका लागि चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा चाहिँ दरखास्त फारम सङ्कलन गर्ने ठाउँ रहेको छ। सम्पर्क नम्बरहरू दिएको छ। अब तपाईँको चाहिँ यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यहाँनिर अब आवश्यक न्यूनतम योग्यता भनेको छ। अब तपाईँको चाहिँ योग्यता कति चाहिन्छ त यहाँ चाहिँ आवश्यक न्यूनतम योग्यता रहेको छ। र सशस्त्र प्रहरी निरीक्षकका लागि चाहिँ देख्न सक्नुहुन्छ विज्ञापन प्रकाशित भएको मितिको दिन चाहिँ 21 वर्ष पुरा गरी 25 वर्ष ननागेको हुनुपर्ने हुन्छ। 2056 9 महिना 19 गतेदेखि मिति 2060 9 महिना 19 गतेसम्मका लागि चाहिँ रहेको छ भने त्यसपछि अब तपाईँ चाहिँ स्नातक वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्ने हुन्छ। पुरुषको हकमा चाहिँ उचाइ कम्तीमा 5 फिट 2 इन्च र तौलको कम्तीमा चाहिँ 50 केजी हुनुपर्ने हुन्छ भनेर चाहिँ दिएको छ। नेपाली नागरिकता भएको हुनु पर्यो। त्यसपछि अब पुरुषको हकमा छाती नफुलाउँदा 31 र फुलाउँदा 33 हुनु पर्यो। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो। अब प्रधान कार्यालय चाहिँ तोकेको चाहिँ अब चिकित्साको निरोध प्रमाणपत्र पाएको हुनु पर्यो। परीक्षाको क्रममा सञ्चालन हुनेको छ। आफूले अब अध्ययन गरेका चाहिँ शैक्षिक संस्थाहरूको चाहिँ यहाँ चाहिँ आफ्नो नातेदार बाहेकका अन्य दुईजना चाहिँ नेपाल सरकारको बालाला राजपत्राङ्कित अधिकृतबाट चाहिँ राम्रो चरित्र भएको सिफारिस गरिएको हुनुपर्ने हुन्छ। त्यस्तो हुनु पर्यो यो इन्सपेक्टरको लागि भने। नैतिक पद्धति फर्जीमा चाहिँ कुनै पनि सजाय नपाएको, दरखास्त दिँदा चाहिँ राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठन सदस्य नरहेको भनेर यहाँ चाहिँ दिएको छ, हेर्नुहोला। त्यसपछि सशस्त्र प्रहरी सहायक निरीक्षकका लागि चाहिँ विज्ञापन प्रकाशित भएको मिति चाहिँ 18 वर्ष पुरा भए चाहिँ 23 वर्ष ननागेको हुनुपर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ जन्ममिति कहिलेदेखि भन्दाखेरि 2058 साल 9 महिना 19 गतेदेखि तपाईँ चाहिँ मिति 2063 साल 9 महिना 19 गतेसम्म भएको हुनेछ। र तपाईँ चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ प्रमाणपत्र वा सोसराउको चाहिँ +2 चाहिँ उपाधि चाहिँ प्राप्त गरेको +2 भएको हुनुपर्ने हुन्छ। सशस्त्र प्रहरी निरीक्षक पदको क ख बाहेक अन्य चाहिँ योग्यता भएका भनेको चाहिँ यहाँ चाहिँ क ख ग बाहेक अरू चाहिँ भएका हुनुपर्ने हुन्छ। र सशस्त्र प्रहरी जवानका लागि चाहिँ देख्न सक्नुहुन्छ विज्ञापन प्रकाशित भएको दिन चाहिँ 18 वर्ष पुरा भई चाहिँ 22 वर्ष ननागेको हुनुपर्ने हुन्छ। जन्ममिति तपाईँ चाहिँ 2059 9 महिना 19 गतेदेखि तपाईँ चाहिँ 2063 9 महिना 19 गतेसम्म भएको हुनेछ। र कम्तीमा चाहिँ कक्षा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्ने छ न्यूनतम। र पुरुषको हकमा चाहिँ छाती नफुलाउँदा 30 इन्च हुनु पर्यो र फुलाउँदा 32 इन्च भएको हुनुपर्ने हुन्छ भने महिलाका लागि नपर्ने भनेको छ। सशस्त्र प्रहरी निरीक्षक पदको अब क ख र ग बाहेक अन्य योग्यता भएको भनेको छ माथिनिर। त्यसपछि अब सशस्त्र प्रहरी परिचर विभिन्न टेस्टका चाहिँ रहेको छ। विज्ञापन प्रकाशित भएको मिति चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, जन्म मिति 2056 9 महिना 19 गतेदेखि चाहिँ मिति 2063 9 महिना 19 गतेसम्म भएको भनेको छ। साधारण लेखपढ गर्न जानेको भने चाहिँ तपाईँ चाहिँ साधारण लेखपढ गर्न जान्ने भएको पनि हुनेछ। र पुरुषको हकमा चाहिँ कम्तीमा 5 फिट र तौलको कुरा गर्दाखेरि 50 केजी र महिलाको हकमा चाहिँ उचाइ चाहिँ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा चाहिँ 42 केजी भएको हुनुपर्ने हुन्छ। अब पुरुषको हकमा चाहिँ छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भनेको छ, महिलाको चाहिँ नपर्ने भनेको छ। अरू चाहिँ सबै तपाईँ चाहिँ योग्यताहरू माथि चाहिँ जुन अब निरीक्षकको तलतिर छन् ती अनुसार नै हुनेछन्।
अब तपाईँको चाहिँ राजस्व दस्तुर भनेको छ, यहाँ चाहिँ अब पद अनुसारको चाहिँ राजस्व दस्तुर रहेको छ, जस्तो 1200 रहेको छ इन्सपेक्टरको, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र यदि समावेशीतर्फ भने 20% लाग्नेछ भनेको छ। अब कुन कुन कार्यालयमा तपाईँ चाहिँ यहाँ दिने यहाँनिर चाहिँ दिएको छ। यहाँ चाहिँ अब खाता नम्बर, कोड नम्बर यहाँ चाहिँ दिएको छ। सशस्त्र प्रहरी निरीक्षकको पनि त्यही नै रहेको छ, 500 रहेको छ यहाँनिर चाहिँ। र समावेशीतर्फ हो भने 20% गर्दाखेरि तपाईँको चाहिँ 100 एक्स्ट्रा लाग्नेछ। यहाँ चाहिँ अब ब्याङ्क खाता, यहाँ राजस्व शीर्षक यहाँ सबै दिएको हुन्छ। र सशस्त्र प्रहरी जवानको पनि अब 300 चाहिँ दरखास्त फारम दस्तुर रहेको छ भने 20% अब समावेशीतर्फ भने थप लाग्नेछ। र खाता नम्बर सबै कोड नम्बर यहाँ चाहिँ भनेको छ, हेर्नुहोला। त्यसपछि सशस्त्र प्रहरी परिचरको पनि 200 लाग्नेछ र तपाईँको चाहिँ दस्तुर 20% गर्दाखेरि 40 रुपियाँ चाहिँ लाग्नेछ। अब यो ब्याङ्क भनेको छ, त्यही हेर्नुहोला। पछि अर्को रहेको छ दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देहाय कागजात सकल प्रति साथमा ल्याई उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्र मान्य हुने छैन भनेको छ, त्यो पनि विचार गर्नुपर्ने। नेपाली नागरिकताको प्रमाणपत्र एक लिपि भयो, एउटा प्रतिलिपि भइहाल्यो। हालसालै खिचेको पासपोर्ट साइजको फोटो कान देखिने 3 प्रति भइहाल्यो। विज्ञापन भएको तोकिएको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ यहाँनिर चाहिँ हेर्नुहोला के के चाहिन्छ। यो एकदमै तपाईँले चाहिँ एकदमै हेर्नुहोला, तपाईँ चाहिँ पछि गएर चाहिँ तपाईँ चाहिँ फेरि तपाईँको मिस हुन्छ अब कागजातहरू, त्यो भएको हुनाले यो तपाईँ चाहिँ यहाँनिर चाहिँ हेर्नुहोला। परीक्षा विधि तपाईँ चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण के के भनेको छ यहाँनिर चाहिँ हेर्नुहोला। यहाँनिर चाहिँ हेर्नुहोला, एकदमै इम्पोर्टेन्ट छन्, पढ्नुहोला। यो चाहिँ अब तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, लिखित अन्तर्प्राप्त परीक्षाका नतिजा निम्नानुसार क्रममा प्रकाशन गरिनेछ भनेको छ। खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त, सशस्त्र प्रहरी कर्मचारी सन्तति रहेको छ। साथीहरू, यही नै रहेको थियो सशस्त्र प्रहरी बलतर्फ विभिन्न पदहरूको विज्ञापन खुलेको यहाँनिर चाहिँ जानकारी गराएँ। सो एकदमै इम्पोर्टेन्ट भिडियो रहेको थियो, धेरै साथीहरूको पर्खाइमा चाहिँ रहेको थियो यो विज्ञापन। धेरै साथीहरूले चाहिँ कमेन्टहरू पनि गर्नुभएको थियो, सशस्त्र प्रहरीको चाहिँ विज्ञापन कहिले खुल्छ भनेको भन्नुभएको थियो। लामो समयपछि ठुलो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ, तपाईँ पनि एप्लाई गर्न सक्नुहुन्छ अनलाइन मार्फत पनि। सबै जानकारी दिइसकेको छु साथीहरू। सो आजको भिडियोमा तपाईँलाई यति नै जानकारी। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिरहनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।